करिब 3 दशक पहिले महसञ्चारले 15 गते नामक टेली चलचित्र बनाएको थियो। त्यति बेला उसले एउटा वैवाहिक सम्बन्धको विषयलाई लिएर टेली चलचित्र निर्माण गरेको थियो र एक सिगरेट कम्पनीको ब्रान्ड प्रमोसनको लागि त्यो चलचित्र कतिपय ठाउँहरूमा निशुल्क देखाइएको थियो, जसले गर्दाखेरि दर्शकहरू आकर्षित हुन् र त्यो सिगरेटलाई किनुन् भन्ने उद्देश्यले त्यसो गरिएको थियो। र झन्डै अहिले 30 वर्ष पछाडि पनि महसञ्चारले शत्रु गते नामक चलचित्र निर्माण गरेको छ र झन्डै झन्डै उस्तै वैवाहिक सम्बन्धको विषयलाई लिएर चलचित्र निर्माण गरिएको छ र अहिले पनि त्यसमा यति धेरै प्रडक्ट प्लेसमेन्टहरू गरिएको छ कि चलचित्रलाई हेर्दाखेरि कलात्मक भन्दा पनि पुरै कमर्सियलाइज भएको भान हुन्छ। झन्डै झन्डै पहिलो बिगिनिङमा चलचित्रले आफ्नो लय गुमाउन थालिसकेको हुन्छ। हामीले हेर्दाखेरि यस्तो पायौँ कि क्यारेक्टर्सहरू अति नै धेरै ड्रामाटाइज रूपले एकदमै नाटकीय ढङ्गले इन्ट्री भइरहेका हुन्छन्। पार्लरकी दिपाश्री निरौला आफ्नो श्रृङ्गारहरू गर्दा गर्दै या भनौँ फेसियलहरू गर्दा गर्दै बाहिरिन्छिन्, जेलमा पुग्छिन् अनि बडो नाटकीय ढङ्गले डायलगहरू बोल्छिन्। त्यस्तै गरेर दीपक राज गिरीको इन्ट्री हुन्छ या अर्को पनि सबै क्यारेक्टरहरू चाहिँ एकपछि अर्को आउँदै गर्छन् र त्यसमा क्यारेक्टरहरूको जमघट पनि छ, तर तिनीहरूले कनेक्ट हुनमा यस्तो नाटकीय स्वरूप प्रस्तुत गर्छन्, झन्डै झन्डै फिल्मलाई स्टप गर्ने स्थितिमा पुगिन्छ। बट कहीँ कहीँ त्यस्ता केही इमोसन्स पार्ट्सहरू पनि छन्। अनि दीपक राज गिरीको इन्ट्री भइसकेपछि जो एउटा अहिले जल्दो बल्दो युट्युबरहरूको कथा उसले पनि बोकेको हुन्छ, भनेको हुन्छ, यसले गर्दाखेरि केही हदसम्म दर्शकलाई बाँधिराख्न सफल हुन्छ र चलचित्र अगाडि बढ्दै जान्छ। र बिचबिचमा राम्रा कामहरू पनि भएका छन्, जस्तो दीपक राज र प्रियङ्काको केही इमोसन सिनहरू भयो। त्यस्तै गरेर आँचलले पललाई चिया खान बोलाएर त्यहाँ ब्याकग्राउन्डमा भएको एउटा नोइजहरू, यसले गर्दाखेरि ठाउँ ठाउँमा राम्रा कुराहरू पनि भएका छन्। जो दीपक राज गिरीले गोप्य तरिकाले भिडियोहरू सुट गर्ने र त्यसलाई अपलोड गरेर पैसा कमाउने जो एउटा चाहिँ बाटो रोजेका हुन्छन्, त्यसमा अप्स एन्ड डाउन्सहरू हुँदै जाँदाखेरि चाहिँ फेरि हरिवंशले पनि उनलाई प्रहार गर्छन्। त्यो दृश्यहरू साह्रै रोचक छन् र त्यसले दर्शकलाई केही हदसम्म हँसाउन पनि सफल हुन्छ। तर यो चलचित्रको मुख्य समस्या हामीले के देखेका छौँ भने यो एउटा दीपक राज गिरीको युट्युबरको कथा हो कि यो पल शाह र आँचल शर्माको वैवाहिक सम्बन्धलाई लिएर बनाइएको कथा हो। यसले गर्दाखेरि अलिकति दुविधा पनि बढ्न जान्छ कि मेन कथा के हो भन्नेमा। अलिकति यथार्थभन्दा हुन त अब हामीले कमेडी सिनेमाहरूमा त्यति धेरै लजिक खोज्न पनि मिल्दैन। एकातिर हामीसँग फिल्मी लिबर्टी पनि छ, जसले गर्दाखेरि चाहिँ केही कुराहरू स्वतन्त्र रूपमा देखाउन चलचित्रकर्मीहरू फ्री हुन्छन्। तर त्यसो भन्दैमा जो एउटा यथार्थभन्दा धेरै पर पुगेर नाटक गर्ने सवालमा पनि अलि धेरै नै नाटकीय स्वरूप प्रस्तुत गर्दाखेरि त्यो चलचित्र खल्लो पनि हुन जान्छ। त्यसले त्यसका पात्रहरूले, त्यसको कथावस्तुले हामीलाई कनेक्ट गर्न अलिक गाह्रो पर्छ र जेनतेन हँसाउँदै हँसाउँदै जाँदाखेरि चलचित्र अन्त्यसम्म पुग्छ र एउटा तराईको सन्दर्भमा गएर बिहेबारी भएर चाहिँ सिनेमा टुङ्गिन्छ। सो यो एउटा भनौँ न छक्कापन्जा टिमहरूले जसरी एउटा चाहिँ हास्य व्यङ्ग्य प्रस्तुत गरेर पैसाहरू कमाउने त्यो मेलोको चलचित्रको रूपमा यसलाई बुझ्न सकिन्छ, किनकि यसमा पनि केही हदसम्म कलाकारहरू छक्का पन्जाकै रहेका छन्। जस्तो दीप, किन भन्दाखेरि महसञ्चारमा हुन त अब सबै हास्य कलाकार नै हुन्, तर महसञ्चारमा खास गरी मदन कृष्ण श्रेष्ठ र हरिवंशको जो बाहुल्यता हुनुपर्थ्यो त्यसमा दीपक राज गिरीको पनि इन्ट्री भएको छ, प्रियङ्काको इन्ट्री भएको छ, दिपाश्री निरौलाको इन्ट्री भएको छ र त्यसले गर्दाखेरि त्यो दुईको कम्बिनेसनले गर्दाखेरि झन्डै झन्डै सिनेमा उस्तै प्रकृतिको बन्न पनि गएको छ। बट अघि हामीले कुरा गरे जस्तो 15 गतेको जो इन्फ्लुएन्स यसमा आउनुपर्ने थियो, जो त्यो आएको छ, किनभने वैवाहिक सम्बन्धका कुरा, पण्डितलाई खाल्टोमा पुर्ने कुरा, बेहुलाहरू आउन सकेनन्, यसले गर्दाखेरि त्यो फ्लेभर त हामीलाई त्यो त्यहाँसम्म त कनेक्ट गर्छ, त्यो परिवेशमा लान्छ, त्यो 15 गतेको कुराहरू त हामीलाई लान्छ नै। बट ओभरअल अहिलेको कमर्सियलाइज युगमा जहाँ चलचित्रहरूलाई पनि फाइदा उठाउनु पर्ने हुन्छ, नाफा कमाउनु पर्ने हुन्छ, त्यस्तो बेलामा खालि हास्य प्रधान मात्र नभएर यसले एउटा कन्टेन्टलाई पनि बोकेको भए यो फिल्म अति उम्दा नै हुन्थ्यो। खास गरी दुईवटा कोणबाट हेर्दाखेरि एक त यो महसञ्चारको सिनेमा हो, जहाँ हरिवंशको रोल अति धेरै नै उम्दा हुनुपर्ने, अति धेरै नै हँसाउनु पर्ने या कन्टेन्ट हुनुपर्ने। अर्को कुरो जात्रा डाइरेक्सन गरिसकेका निर्देशक प्रदीप भट्टराई यो सिनेमाका निर्देशक हुन्। यसले गर्दाखेरि पनि उनको निर्देशकीय क्षमता यहाँ भरपुर देखिनुपर्ने, ससानो सिनहरूलाई cut and jump, cut and jump भएको छ, सिलसिलेवार रूपमा सर्ट्सहरू बगेको छैन सुरुको पूर्वार्धको भागमा। त्यसले गर्दाखेरि त्यति राम्रो नाम कमाएको डाइरेक्टरले अलिकति बेसलेस सिनेमाहरूको डाइरेक्सन गर्दाखेरि यो रियली हो त भन्ने प्रश्न पनि उब्जाउँछ। खैर, एभरेजमा सिनेमा हेर्न लायक बनेको छ, एन्टरटेनमेन्ट पनि हुन्छ सिनेमाले। केही सहायक कलाकारहरूको काम पनि अत्यन्त राम्रो रहेको छ, जस्तो कि शिवहरिको श्रीमतीको भूमिका निर्वाह गर्ने कलाकारदेखि लिएर मदन कृष्ण श्रेष्ठ धेरैले अति नै राम्रो काम गर्नुभएको छ। हरिवंशको काममा खोट लाउने ठाउँ छैन, he is a genius. त्यस्तै दीपक राजगिरीले पनि आफ्नो ठाउँमा राम्रो प्रस्तुति दिएका छन्, आँचल पनि आफ्नो ठाउँमा ठिक छिन्, त्यस्तै रमेश रञ्जन झाले पनि राम्रो काम गरेका छन्। बट पल शाहको कुरा गर्दाखेरि पल शाहलाई त्यति देखाउने ठाउँ पनि मिलेको छैन र उनी आफ्नो भूमिकामा त्यति जम्न पनि सकेका छैनन्। उनको जहिले पनि त्यही हुँदै आएको छ, जहिले पनि उनले एक्टिङ देखाउन सक्दैनन्, आफ्नो क्षमता प्रस्तुत गर्न सक्दैनन् भन्ने कुरा आएको छ। र यसमा पनि पलको ठाउँमा कुनै न्यू कमर भएको भए पनि त्यति खासै फरक पर्दैन थियो। तर जे होस्, अहिले भर्खरै युट्युबमा रिलिज भएको छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। आजलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।